अब लक्ष्मी दिदीले बोलाउनु भएको छ आजको लन्चको लागि। म लन्चको लागि जाँदैछु। अब होस्टेल हो, अब होस्टेल निस्केर म ठ्याक्कै त्यहाँ यहाँबाट निस्किन्छु, माथिबाट निस्किन्छु। जाने हो।
भएर रहेछ। भित्रको सामान नराम्रो हुन्छ, भएर त्यस्तै हुन्छ, त्यही भएर केही पनि गर्नु चाहिँ आशाले भन्दा मेहनतले।
यो पनि भोजपुर क्याम्पसको कर्मचारीको क्वार्टर। यता हाम्रो भतिजिनी शान्तिको घर, ऊ चाहिँ अस्ट्रेलिया छ अरे, जुवाइँ चाहिँ यतै हुनुहुन्छ। भोजपुरको सुन्तला, यता पनि सुन्तलाको बोटा रहेछ। अब यो चाहिँ मेरो काना भाइ लकेशको बच्चाहरू पढ्ने सिद्धकाली बोर्डिङ स्कुल। ओ पहाडको बाटो यस्तै हुन्छ, अप्ठ्यारो। घुँडा चाहिँ अलिकति गाह्रो लागेको, नत्र त थाहा छ यार। बस बस बालककालमा त यस्तो त बाघ जस्तो उभिन्थ्यो यार, अहिले पनि अलिअलि त सहजै फिल गर्दैछु यार। यो चाहिँ राष्ट्रिय अनुसन्धान विभागको भवन नयाँ बनाउँदैछ यहाँनिर भोजपुरको। पहिले चाहिँ माथि चाहिँ जिल्ला प्रहरी कार्यालय कतैमा थियो अरे। यो मालपोत, यो मालपोत कोलेटिङको अफिस। पारीको आमटेक आज नि टुवालो टुवालो लागेछ। पोखरे गाउँ देखिन्छ अब पोखरे। सबैतिर बाटो भएछ। माथि उता धरान जाने श्यामशिला अनि जिमी गाउँ भन्छ, त्यहाँबाट माथि गरेर माने भन्ज्याङ, हिले भन्ज्याङ, माने भन्ज्याङ हुँदै तलतिर लेगुवा घाट जान्छ। भोजपुर बजारमा मर्निङ वाक गर्नको लागि चाहिँ यहाँ मोटरसाइकलहरू हिँडेर धुलो उडाउँदो रहेछ, गाडी हिँडेर धुलो उडाउँदो रहेछ र गाडीले पनि धुवाँ फाल्ने हुनाले त्यति स्वस्थकर छैन, त्यसैले भित्रभित्र गाउँमा पस्नुपर्छ। यो घरमा चाहिँ हाम्रो अहिलेको भोजपुर जिल्लाको सांसद पूर्व पर्यटन मन्त्री सुदन किराँती बस्नुहुन्छ अरे। अहिले त अब अधिवेशन चल्दैछ काठमाडौँमा, त्यसैले काठमाडौँतिर होला। भोजपुर आउँदा उहाँ यहीँ बस्नुहुन्छ अरे उहाँ भनेर मलाई जानकारी गराइएको छ। जाउँ अब यसरी यस्ता बाइक ल्याउँछन् या धुले बाटोमा। अब एनफिल्ड बुलेट 6 लाख जति लाग्छ अरे। साथीभाइहरूसँग पैसा छ रहेछ यार, किन्छन् हौ। ऊ तल पोखरे गाउँ, यो पोखरे हो यहाँ तल। अब अहिले त यहाँको पनि दृश्य नै चेन्ज भयो। पारिपट्टि नै पोखरे, यो पोखरे कुन कुन हो थाहा छैन। अनि गाडी आउँदैछ, भाइहरू गाडीबाट आउँदैछ। बाटो चाहिँ धुलै पिच छैन। अब सम्भवतः साढे पिच होला। यो हाम्रो बालु छोरी भतिजिनीको घर रे। भतिजीसँग चाहिँ भेट भयो उता बाहिर नै गाउँतिर। यहाँ तल जेसिपी राखेको रहेछ, यहाँ तल सबै। यो के हो मलाई पनि थाहा छैन, कसैको घर होला। र यो भवन, यो जुन रोजी गुलाबी रङको रङ लागेको चाहिँ, यो चाहिँ यहाँ खेलकुद हुँदो रहेछ। यहाँ कराते के क्युकोसिन के के हो अब थाहा छैन, सितारी हो के के हो, मार्सल आर्टको। बा केटाकेटीहरू यहाँ बेलुकी पकायो भने, तर यहाँ चाहिँ उनीहरूले गराखेको हुन्छ ताइक्वान्डो खेल्ने, मार्सल आर्ट्स। यो घर पनि हाम्रै देवा, हाम्रो कान्छा बाजेको जेठा छोरा देवा, अब जोतेपा भनेर हामी भन्छौँ, उहाँको नाम भक्त बहादुर राई हो। देवा 93 वर्षको हुनुभएको छ। उहाँसँग भेट भएको छैन, सम्भवतः भोलितिर भेट होला। अब यो बाटो चाहिँ यस्तै हो, भिले बाटो, गाडी नहिँड्दा त ठिकै छ, तर जुत्ता चाहिँ यस्तो हुँदो रहेछ है सबै। अब यो यसको धुलिया नै बदलिएको अवस्था छ, धुलो उडिहाल्छ। यो पल्लो पनि हाम्रै गाउँको, यो पल्लो घर हाम्रै गाउँको जमदार देवाको छोरा कान्छा राजन रे। उसँग म चाहिँ चिनजान छैन, कारण उनीहरू धेरै हामीभन्दा जुनियर हो भाइहरू। यहाँ एउटा घर बनाएछ, कसले बनायो थाहा छैन। अब रङ्गी चङ्गी बाँदरले भएको घर। यो पल्लो चाहिँ हाम्रो भोला भाइको घर, भोलानाथ राई भनेको भोजपुर बहुमुखी क्याम्पसको क्याम्पस चिफ हुनुहुन्थ्यो। उहाँको श्रीमती चाहिँ फेरि बहिनी भान्जी सिर्जना प्रदेश सभामा हुनुहुन्छ र के मन्त्री पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, एक्ज्याक्टली पोर्टफोलियो चाहिँ थाहा भएन, अथवा हुनुहुन्थ्यो। यो अर्को बोर्डिङ स्कुल, यो पनि यही भोला भाइको घर चाहिँ यो बोर्डिङ स्कुल। अब यो बोर्डिङ स्कुलमा पनि बच्चाहरू, बोर्डिङ भन्नाले यहाँ चाहिँ निजी विद्यालय, सरकारी विद्यालयभन्दा फाल्टो इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ। अब निजी लगानी हो। अब निजी शिक्षा भनेपछि अलिकति व्यापार पनि हो, तर व्यापार मात्रै नभएर यसो अब सेवा पनि हो, किनभने यी बच्चाहरूलाई उच्च स्तरीयको गुणस्तरीय शिक्षा पाइराखेको छ, त्यो राम्रै हो। यसमा पनि हाम्रो भाइ भतिजाहरूको प्लस अरूहरूको लगानी छ अरे, धेरैजनाको लगानी सम्भवतः होला। माथि छ है भोजपुर बजार चाहिँ, यो भोजपुर बजारको यतापट्टिको पाटो, एक पाटो हो। यो मलाई लाग्छ हाम्रो शरण भाइको घर जस्तो लाग्छ मलाई। माथि यतापट्टिको भोजपुरको टुरीखेलको एक पाटो देखिँदो रहेछ। त्यतापट्टि घर छ, आरसिसी घर बनाएर। बाटो त धुले हो, फेरि धुलोकै बाटो। अब लक्ष्मी दिदीको घर पुग्नु लाग्यो। अघि नै कल गर्नु भएर माइती राजा लन्च is ready भन्दै हुनुहुन्थ्यो। आउँछु दिदी भनेको, पुऱ्याउनु भएन नि छोरीचेलीलाई धेरै। हाम्रो संस्कारमा माइतीहरूले छोरीचेलीलाई दुःख दिनु हुँदैन, सकभर उनीहरूलाई सुखै दिनुपर्छ। सकेसम्म सुख दिने, चित्त दुखाउनु हुँदैन। त्यसैले भन्छन् उखान छ, नेपाली उखान, माइतीको वचन भदौरे घाम, भदौको घामले चस्स पोले जस्तै माइतीले अलिक वचन दियो भने पनि चस्स पोल्छ अरे छेउरीचेलीलाई। त्यसैले त्यस्तो दुर्वचन पनि बोल्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ। दिदी घर जाने भए घर त त्यता हो, यताबाटै जान्छु, यो अर्का घर जस्तो लाग्छ मलाई। पहिले त यसै घरबाटै होस्। कुकुरहरू छ कि बा, कुकुर छ भने पनि के छैन, साधना गरौँला। यो भाले यार गजब छ लोकल कुखुरा। लोकल भन्नाले खानकी पनि लोकल छ कि छैन थाहा छैन। त्यो चाहिँ यो मकै भटमास, ए मकैहरू नै खाएको भने त उनै हो, लोकलै भयो। अर्ग्यानिक भन्दा त अर्ग्यानिक त कुखुरा त अर्ग्यानिक भनिँदैन क्या र, लोकल भन्नु पऱ्यो, विकासे चाहिँ होइन भनेर। यहाँ गाईहरू रहेछ हो नि, दिदीको घर यो हो। ल आइपुगेँ। अब यहाँ भेनाजी हुनुहुन्थ्यो, भेनाजु बित्नु पनि धेरै भयो। ल दिदी आइपुगेँ है म। आयो दिदीको घरमा अमला पनि रहेछ, सुन्तला पनि रहेछ, you got everything, everything.
के छ के छैन।
सबै कुरै छ फलेको।
यो दिदीको सुन्तला, अमला दिदी तपाईँले प्रिजर्भ गर्नुभएको कि यो अब के गर्नुहुन्छ? पाकेर झऱ्यो भने के गर्नुहुन्छ?
ऊ झरेको फ्याँक उति
पाकेर झऱ्यो भने मल
अनि यसलाई अब के व्यवस्थापन के गर्ने? टिपेर अचार बनाउने,
टिपेर अब माग्नेलाई दिने,
माग्नेलाई दिने कि बाँड्ने?
बाँड्ने,
दिजूले आलो
बाँड्नु।
बाँड्ने।
भिडियो गर्दै गर्दै आएको दिजु घरमा।
भिडियो गर्दै हिँडेको।
मैले भ्लग जस्तो, भ्लग भन्नाले यसो गाउँको बाटोहरू सबै खिचेर लानु पर्यो बुहारीलाई।
ल बुहारीलाई खै, बुहारीलाई ल है भाइ मेरो घरमा आइपुग्यो है, बुहारी नानी कहिले आउने हो?
दिजूले भन्यो है तिमीलाई, मेरो बुढियालाई यता देमा, माइजू देमा
म भान्जी, म पनि यहाँ छोरीकोमा बस्छु।
हो। यहाँनिर नातिनी नाति पढाउनुहुन्छ उहाँ टिचर हुनुहुन्थ्यो, अहिले रिटायर भएर।
नातिनीहरू दुईटा छ, पढाउँदै बस्छु।
यहाँ दिदीको यहाँ व्यवसाय राम्रो छ, दिदीको व्यवसाय। ए ठिक, म पनि एक समयमा यसको बडो आदि थिएँ दिदी। ओके, हाम्रो दिदी टाइम पास दिदी।
होइन भर्खर भाइ आएन अनि हामी लु बसौँ भनेर।
भर्खर ए हो र, ल पक्नुहोस् है एकछिन यहाँ। यो त दिदी यो के, यो फुल त ठुलो छ त हौ।
अहिले सबै टिपेर लगेर
आमामामै दिदीको अमला त दिदी बिक्री हुँदैन र पो है।
लानु जति मन लाग्छ।
I got already मैले अगाडि नै अब काँचो लान दिँदैन, त्यसलाई बुहारीले कुटेर पकाएर हल्का उसिने डिसिट गरेर त्यसको बिउ निकालेर रेडी सुकाएर छ दिदी।
कहाँ काठमाडौँमा
होइन, यहीँ बुहारीले गरेको, अब काठमाडौँ जाँदाखेरि लाने।
लकेशको बुढीले
हजुर, लगेजको उसले। दिदी यो तपाईँको घर होइन यो पनि?
हो। त्यो चाहिँ मैले ओम शान्तिलाई दिएको ब्रह्मकुमार।
होम शान्तिलाई पल्लो चाहिँ
पल्लो चाहिँ पनि पल्लो पनि मैले दिएको हो, त्यहाँ मान्छे राखेको
यो त ड्रागन फ्रुट होइन?
हो।
को रातो कि सेतो?
सेतो।
सेतो। किन सेतो छ सबैतिर?
अब रातोको बिउै पाइँदैन
ए हो र, होइन यो भेनाले यता थियो त एभोकाडो दिदी पहिले
थियो, मऱ्यो।
मऱ्यो, यो फेरि अर्को लानुभयो हो र।
नटिक्दो रहेछ भानी हो।
यहाँ भेनाजुले एभोकाडो भने फर्स्ट टाइम मलाई एभोकाडोको फलको कन्सेप्ट मतलब त्यति ज्ञान पनि थिएन त्यो बेला, यहाँ थियो। दिदीको त यहाँ त पुरा सेक्युरिटी क्यामेरा पर्छ त।
छ त
तेरिका दिजु त दिदीको हट यहाँ बस्ने यो हावाघर, दिदीको हावाघर है।
हावा घर, हावा
दिदी म हेर्छु हौ तपाईँको हावाघर, दिदीको हावाघर।
भागिहाल्छ
औ हावा, ल यहाँ त ल तपाईँको चाहिँ सिटहरू पनि गजब गर्छ दिदी।
हावा सिटहरू
यो तपाईँको बाथरुमहरू एज it is पहिले पनि थियो अलरेडी। यहाँनिर कुखुरा पाल्नु भएको छ दिदीले। ल कालो खालको रहेछ यो, अन्डाको लागि हो दिदी?
हो।
मैले थाहा पाएँ नि तपाईँको, किनभने बास्केटहरू अलरेडी छ। ओको चाहिँ साङ्कोलो।
मको चाहिँ उँभोकै त्यहाँ बस्दैछ सन्तोषी
ए यहाँ पनि दिदीकै, यहाँ दिदीको एकचोटि टुर गर्नु पऱ्यो, दिदीको घरको टुर। दिदी यहाँनिर दिदीहरू पहिले यो रेडिमेड घर किन्नु भएको। कति सालमा दिदी किन्नु भएको घर?
47 सालमा।
47, 47 सालमा भनेपछि 35 वर्ष भयो दिदी। अब त
अन्त
दिदीले यहाँनिर रोप्नु भएको रहेछ, यहाँनिर फ्लर। ल अर्किडहरू दिदीले यहाँ राख्नु भएको छ, सुनाखरी।
के भन्छ ऊ त्यो पल्लोपट्टि पनि छ सुनाखरी।
रोजमेरी यहाँ रहेछ दिजूको। बाफ्रे रोजमेरी त दिदी अब हप्स है। फोन आयो, कसले फोन गर्छ यहाँ त। हेलो
हेलो, के छ हालचाल?
हजुर, ओ प्रताप पहाडमै छु यार, म तिमीलाई एकछिनमा कल गर्छु ल। म यहाँ अलि बिजी बिजी जस्तो भयो के, गाउँमा आएपछि यस्तै हुन्छ बुझ्यौ। ल ल ल ओके ल ल।
उता त्यहाँ पनि छ सुनाखरी हेर्ने यता।
दिदी म हेर्छु नि तपाईँको सबै हेरेर जान्छु नि म त। यो सुन्तला दिदीको आम्रपाली आप यो ए किरा लागेछ नि। तपाईँले यहाँ त यसको ट्रिटमेन्ट गर्नु पर्यो।
पाँचवटा बोट छ,
5 आम्रपाली भन्नाले त्यो चाहिँ के राम्रो क्वालिटी हो,
राम्रो क्वालिटी, सानो बोटमा फल्ने।
सानो बोटमा फल्ने, तर अहिलेसम्म फलेको छैन।
फलिसक्यो
ए अब सिजन होइन नि त अहिले।
अहिले त सिजन नभएर।
रामभेडा पनि छ दिजूको। यो चाहिँ जामिर है दिदी, नाइटे जामिर।
नाइटी जाने।
यो रुख चाहिँ के को दिदी?
हजुर, टमाटर रुख
होइन होइन, पल्लो ठुलो रुख।
त्यो त केही न केही।
ए के होइन, के समथिङ त हो। त्यहाँ तल नै रहेछ अमलाको बोट त।
छ
दिदीको सुन्तलाहरू अब यहाँनिर रेडी, इस्कुस
त्यो झन् मिठो छ, फल्दैन।
दिदी हब्सहरू। दिदी हाम्रो 76 भनेर भन्नुभयो दिदी, म पत्याउनै नसक्ने गरी दिदी त पुरा मेन्टेन गरेर 76 years old, you look like 50।
Thank you, thank you brother, thank you, thank you.
Yeah, that's my compliment. ल दिजु हो नै त, अब मैले हिजो भने त झुटो प्रशंसा गर्दिनँ दिदी, जे देख्छु त्यही भनेको।
डल्ले खोर्सानी यहाँ बसेर यसो एक्लै हुँदाखेरि फुलहरू हेर्नु कस्तो आनन्द लाग्छ, आनन्द हुन्छ क्या।
आनन्द है दिजु, बिन्दास जिन्दगी दिदी, बिन्दास खाने हो।
ल आउनु, ल खाउँ अब है।
दिजूको यो चाहिँ हो तपाईँको kitchen,
This is my sitting room.
sitting room, it's a sitting room. Where's your kitchen?
This is suppose to be my sitting room.
Okay,
यहाँ पनि अर्किड, ऊ त्यहाँ पनि अर्किड, यहाँ कुनै के जति एम्परर्स स्वर्ड।
अर्की अर्की ओके। यहाँनिर हाम्रो ध्यानबहादुर बाजे दिजूको हजुरबा बुबा दिवान सिंह राई बिपीहरूसँग सँगको सह-योद्धा पो त उहाँ त माथि सुन्दर जेलमा सँगै बस्नु भएको
मैले लोकेशलाई पनि ल्याउनु भन्नु चाहिँ बिर्सिहालेँ।
होइन। त्यो त दिदी गयो त मलामी दीक्षा सानीको।
ए
यो को नानी?
अमितुको छोरा
अमितको छोरा। साँच्ची दिदी अमित भान्जीको छोरा अहिले कहाँ
बाजे बोजूसँग।
भाइ छ? गणेशमान सिंह चाहिँ दिजु काठमाडौँ भन्दा नि बेला बेला जानुहुन्थ्यो गणेशमान सिंह कहाँ? दिदीको चाहिँ उहाँ कुन यो?
ऊ त्यो जयेन्द्र सानो, ऊ यताको।
आ दिदी त त्यो बेलाको त माला सिन्हा जस्तो देख्नुहोस् हौ, स्टाइलिस्ट पनि त्यही रहेछ।
जयेन्द्र
जयेन्द्र भान्जा कहाँ दिदी हो?
सीताकाली।
भोजपुरमा? यत्रो सानो ल्याउनु भएको थियो। जयेन्द्र भान्जा कहाँ जन्मेको? त्यही त काठमाडौँ जन्मेको, बिचमा आउनुभएको थियो।
काठमाडौँ जन्मेको, 6-7 महिनामा आएको।
यहाँ हेर्नुहोस् ल, यहाँनिर हाम्रो दिवान सिंह देवा देमा दिजु रहेछ। सत्य दाई, डक्टर सत्य दाई युकेमा हुनुहुन्थ्यो, अब उहाँ is no more with us. Brinda दिदी, सङ्गीता होला
ल हेर्दै गर्नु, सङ्गीता सानो
अब यो।
हेर्दै गर्नु त्यहाँ।
ल अलि यहाँ रिफ्लेक्सन भयो कि सङ्गीता, अहिले सङ्गीता को त दिदी के पो बिजनेस छ? यो अमित भान्जी सिज अल्सो नो मोर। यहाँ दिदी बहिनीहरू, दिजूको के के रहेछ? अब तपाईँको kitchen and then which your dining room?
हजुर, Dining cum sitting त्यही।
Dining cum sitting. Okay दिजु, आज म दिदी ए त्यो चाहिँ किचन।
यो चाहिँ किचन, यो चाहिँ किचन
यहाँ तपाईँहरूलाई पहिले गोबर ग्यास गर्नु थियो दिजु, अझ still you are using?
हो, छैन।
No, no more.
So this is my kitchen.
Wow दिदी,
धुलो मुलो छ यस्तै हो, धुलो मुलो छ यस्तै हो, गाउँघरको गाउँ हो।
ए धुलो बोला, I don't mind. धुलो मुलो नै गाउँ हो, गाउँ हो दिदी। तपाईँको यहाँनिर यो दिदीको आफ्नो ओन प्रडक्ट हो, लसुन अर्ग्यानिक।
लसुन अर्ग्यानिक।
दिदीको फ्रिज, ए फ्रिज चाहिँ दिदी पर जानुपर्ने रहेछ, दिदी चाहिँ टाढो जानुपर्ने कि हाम्रो दिदीले।
ठिक छ,
अहिले त अनि गोबर ग्यास चलाउनुहुन्छ? ए चलाउनुहुन्न, गाई बस्ती छैन होला।
छैन छैन।
लु लु दिदीको राखान धरान गरेको हेर्नु पऱ्यो नि।
लु बस्नु त्यहाँ।
त्यो दिदी याङ दिदी आलु छ, यो त बजारको किन्नु भएको होला,
होइन, म बारीकै हो यहाँ, बारीकै हो।
आफ्नो प्रडक्ट हो। ए कत्रो सानो सानो टाइनी टाइनी है यो।
इस्कुस सबभन्दा मिठो मिठो इस्कुस मिठो छ इस्कुस।
ओके लु दिदी, अब आम्मामा दिदी यो चाहिँ के हो?
ल अब
यो चाहिँ बस्ने पिरा त होइन।
त्यो माथि त्यो अहिले एकछिनमा म भन्छु।
ए हस् हस् एकछिनमा दिदी। दिदी भेनाजु हो र होइन?
हो
पहिले जवानमा वा हाम्रो भेनाजु त यस्तो मैले देख्दा नै कस्तो ह्यान्डसम हुनुहुन्थ्यो। यो त यङमा देवेन्द्र भेनाजु। भेनाजुले युएनमा कति वर्ष काम गर्नुभयो?
26 वर्ष
26 वर्ष गर्नुभयो। ल यहाँनिर पनि दिदी भेना, आमा दिदीको बहुरूप यहाँ रहेछ।
मेरो history, that is my history.
History, this history. सिङ्गापुरमा चाङ्गेज खान्सको म्युजियम त्यो भनेको मङ्गोलियामा है। ओके, भिजिट टु चाइना। यहाँ यो हजुर।
त्यहाँ लेखिदियो भने थाहा हुन्छ नि। त्यो अरिताको छोरा छोरी,
ओके, ए सोध्नै पर्दैन, अरिताको छोराछोरी त they are in Canada.
they are in Canada.
Canada. साँच्चै दिदी त मैले हेर्दा दिदी त तपाईँहरूको त्यो बेला तपाईँहरूको गेटअप चाहिँ उता बलिउडको एक्ट्रेसहरू जस्तो हुन्थ्यो रहेछ नि।
हो र?
हो, त्यो त हेयरस्टाइल त्यस्तै छ, त्यस्तै छ तपाईँको त्यो तल लुङ साडी लाउने तरिकाहरू एक्ज्याक्टली हो क्या।
त्यस्तो छ। ल बस्नु है त्यहाँ।
ओके, हस् हस् दिदी, अब हामी खाना खाने दिदी। ल दिजूले यहाँनिर मलाई broccoli, egg curry and then मुला।
मुलाको अचार।
ल दिदी म खान्छु। ल दिदी, did you cook yourself?
Yes,
Okay, this is what you eat every day?
not every day, not every day, occasionally.
Not every day, occasionally. Okay, ल दिदी चाहिँ कार्बोहाइड्रेट कम खानुहुन्छ अरे। ल हस्।
म आज मकैको भात पकाउने विचार गरेको थिएँ, तर अब फेरि अब विचार भाइ बल्ल बल्ल आएको छ, मकैको भात खुवाउनु भनेर क्या।
ए त्यो त म त खान्छु नि दिजु।
दिदीको यो जयेन्द्रको खेतको चामल
वाउ, कहाँ छ जैन भान्जा खेत?
ऊ बेलबारी
बेलबारी ल्याउनु भएको? कसले हेर्छ त?
त्यहाँ उसको सासूहरूले हेर्छन् नि
चामल चाहिँ आउँछ यहाँ पनि। चामल आयो कि धान आएको?
धान।
तपाईँले यहाँ कुटाउनु भएको। ल भान्जालाई पनि thank you भन्नु पऱ्यो भात खानु। ल दिदी है त, म खान्छु।
ल सेलाउँछ खानु
ल हवस् हवस्। दिजूको घरमा खाना आएको यसरी दिजू।
हो,
ल मुला चाहिँ ब्रोकली आफ्नै प्रडक्ट दिदी।
आफ्नै product, straight from the garden into the kitchen. मुला घरकै, एग घरकै।
ए
एगसँग के हो त्यो मिसाएको थाहा पायो?
एकछिन दिजू, तपाईँको पिच छ, त्यसपछि धनियाँ हो कि के हो?
पिस धनियाँ।
धनियाँ छ,
ए मैले त्यो अर्को चाहिँ हाल्नै बिर्सेछु।
रोजमेरी के चाहिँ
होइन होइन, त्यो म ल्याउँछु है, खाँदै गर्नु ल, खाँदै गर्नु।
ल हस्
अब त मारे हुन्छ होला नि
हुन्छ दिदी।
भिडियो। रोपौँ न अब के गर्नु त।
लु अब दिजूले तपाईँको सुन्तला झरेको त दिजू के गर्ने हो यो?
त्यो त ऊ किरा परेको नि त भानी।
खै किरा परेको चाहिँ झरेको
ए किरा यो त जुनर नि, देशी सुन्तला।
हो।
यो चाहिँ तपाईँको सुन्तला, पहाडे सुन्तला।
सुन्तला,
हामी त हाम्रो गाउँको भाषामा त सोन्तोल पो त दिदी, सोन्तोल
सुन्तला
सोन्तोला सोन्तोला।
कहाँ सुन्तला हो त है? सोन्तोल अझ।
अँ,
यो त दिजूको मजाको छ लसुन। अब यो चाहिँ लसुनको पात खाने कि यसको बल्ब नै,
उसको ऊ गेडा
त्यो
दानै बल्ब नै? ए दिदीको जग्गा त तल तल तलसम्म छ अरे। यहाँ ड्रागन फ्रुट लाउनु भएको छ, सुन्तलाहरू यहाँनिर। अब खै कता छ एउटा बोटमै टिपेर खाइदिने हो। कहाँ छ हौ? यो मात्र चाहिँ भेटे चाहिँ खाने भनेको हेरौँ है त। लु एउटा सुन्तला भेटियो। ल है अब दुईजना दिदी बिरुवा कहाँ ल्याउनु भएको?
तोला
गाउँदेखि
त्यो सुली होइन मल, अनि त्यो फेरि थुप्रियो भने त मर्छ अरे त बिरुवा।
हो, यो परेवाको
ए परेवाको दिदीले त्यो परेवा पाल्नु भएको छ।
अलिक कडै हुन्छ यसको मल, कडै हुन्छ।
हजुर कडा हुन्छ। अन कति सानो हो यस्तै हो।
मसिन यस्तै त छ त भानी।
अनि यो त तपाईँको त यो त कति
संसार ढाक्ने छ।
ढाक्छ त, यो त थुप्रो छ त नि। अब यो कहाँ रोप्ने बाँकी चाहिँ?
खोइ
ठाउँ बनाउनु पर्छ,
अनि यो कति दिनमा त फेरि रेडी गर्नुपर्छ दिदी?
यो यस्तो भइसक्यो।
ठाउँ रेडी पार्नुपर्छ नि।
ल दिदीकोमा चाहिँ साँच्चै नै अर्ग्यानिक हो के, किनभने
हो,
हामी त ए सुलीहरू लगायो अनि बाख्रा, ए बाख्रा रे सुँगुरको मल ल्याइदिन्छ।
हो ठिक छ कि यो उता हुँदैन त्यो न अर्को त।
अनि त्यही मकै छर्दा पनि सुलीहरू।
दिदीले भन्छ परेवाको त्यही गर्नुको लागि परेवा पाल्नु भएको अरे।
हजुर,
त्यसैको लागि परेवा पालेको
हो दिदी अब शाकाहारी मान्छे।
छोरीले उब्जिने यहाँ छानिदिनु त
हो त। हजुर होइन, म रोप्छु नि।
यहाँ चाहिँ माइजू के ल्याउनु भयो? सुली बेला गर्नुभएको थियो।
सुली भानी। हजुर हजुर,
ए सुन्तला दिदीको मिठो छ दिदी।
होइन भयो, म त ए खाएको खाएको छ, मैले एउटा चाखेको मिठो छ यो।
टिपेर खानु न।
यहाँको मिठो छैन हौ यहाँको सुन्तला।
खै म त मिठो लागेको थियो, मैले मिठो भेटेँ त, मलाई मिठो भेटेँ त हौ।
अँ मिठो बन्छ त त्यो भातले अस्ति
यहाँ सुन्तला, यता पनि सुन्तला, यहाँ पनि सुन्तला, चारैतिर सुन्तला सुन्तला।
ठुलै थियो नि, परसम्मै छ
सुटुनी खन्ने बेला भएको होला यो। यस त्यही त,
भएको नि। खोइ हामी दुईजना छौँ खाने,
दुईजना भ्याइ नभए नि
अनेकका रहन्छ। आज चाहिँ खानुपर्ने म सुटुनी।
भन्नु भएन।
अब एकछिनमा खनिहाल्छु नि, 5-6वटा भए पुगिहाल्छ।
पुग्छ, पुग्छ नि, पुग्छ नि।
पुगिहाल्छ।
दिदी त अझ अब अघि खानुहुन्न?
दिदी त खानु नै हुन्न,
अँ त्यही त, दिदीले हेल्थ मेन्टेन गर्नु भएको छ त।
भात हप्तामा एकचोटि। नमस्कार है हजुर, नमस्कार गुरुआमा,
गुरुआमा
हजुर
आउनु है हाम्रो चमत्कार हेर्नु।
चमत्कार।
चमत्कार हेर्नु माथिल्लो घर।
कहाँ पल्लो घरतिरको, माथिल्लो घरको?
हजुर,
शिशिरा छैन हिजो
ए उसको दिदी,
शिशिराको दिदी,
बिदुरको जेठी सासू,
ओके, जेठी सासु।
यी ठुली परको माइली, कान्छी चाहिँ कहाँ पो जर के भयो कता छ
बिदुरको जेठी सासू।
विदेश।
हजुर।
मैले रोपेको भिडियो खिचेको।
बहिनी भोलि पर्सि दिदी ए भुँदारी बुहारीलाई सिकाउनु पऱ्यो नि, दिदी यसै बस्नुहुन्छ भनेर।
अँ
कसरी बस्नु दिदी?
देखाउनु है देखाउनु।
ए ऊ पनि दिदी त्यस्तै छ नि, ऊ त्यो ब्याकयार्डमा के अब स्प्रिङबाट त सुरु हुन्छ उसको, अहिले त विन्टरमा हिउँ छ कि, पछि त ऊ त दिनभरि बिजी।
अँ अँ
हामी जब गर्दैन अहिले होइन,
अँ
म घर बस्छु, हामी दुईजना, म घरभित्र हुन्छु, कहाँ हुन्छ कहाँ थाहा पनि हुँदैन, कहिले कहाँ पुगिसकेको हुँदो रहेछ घरमा होला भन्ठान्छु, कहिले पछाडि हुन्छ, कहिले कहाँ फेरि मर्निङ वाकमा के अरे इभिनिङ वाक त गइसकेको हुँदछ।
अँ
ल थाहा पनि
अँ ए उसले नि फलाउँछ, गोलभेडा फलाउँछ,
अँ
बोडी, त्यो तिते सबै सबै हजुर, काँक्रा
खोर्सानीहरू सबै हुँदो रहेछ त नि उहाँ। त्यो योग देवीको जानले देखाउँछ त्यो सानो बाउ,
सब।
कसले अरे काकी?
योग देवीको जान क्या त्यो सानो बाउ दिल्पाको, उसले देखाउनुहुन्छ त अमेरिका।
ए हो,
हजुर आमामा यो रोप्छु कि रोप्दैनँ
हामी चाहिँ यता नेपालको भिडियो हेर्छौँ, मजा लाग्छ कि।
हामी चाहिँ उताको।
अँ
अहिले त अब सबै कुरो ऊबाट थाहा पाइहालिन्छ, यस्तो यहाँको ठाउँ यस्तो यस्तो भनेर।
सबै थाहा हुन्छ नि मैले। हो नि, हो नि। यो चाहिँ हाम्रो देवेन्द्र भेनाजुको समाधि स्थल। यहाँ चाहिँ सबै कुरो लेखेको छ। 2076 साल कार्तिक 23 गते रोज सात शुभम भनेपछि शनिबारको दिन लेखेको छ। भेनाजुको जन्म चाहिँ 2041 डिसेम्बर 13 भएर उहाँको डेथ चाहिँ 2019 सेप्टेम्बर 25 भएको रहेछ। यतातिर भेनाजुको समाधि स्थल, घर यतातिर।